अन्जना हत्या प्रकरणमा नयाँ ट्विस्ट, बुहारीसँग यस कारणले असन्तुष्ट थिए उज्जवल, प्रहरीसँगको बयानमा यस्तो भनेका छन्। आज हामी यही न्युज अपडेटको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। ललितपुरको ढोलाहिटीमा म्युजिक कम्पोजर उज्जवल महतले बुहारीको विभत्स हत्या गरेको घटनामा ट्विस्ट आएको छ। पारिवारिक पक्षबाट उज्जवल मानसिक रोगी भएको दाबी सार्वजनिक भइरहँदा प्रहरी अनुसन्धानले बेग्लै विषय उजागर गरेको हो। महानगरीय प्रहरी वृत्त चापागाउँ स्रोतका अनुसार घटना हुनु अघिबाटै उज्जवल भाइ प्रज्वल र बुहारी अन्जना महतसँग असन्तुष्ट थिए। वैशाख 26मा घरमा आमा र बुहारी मात्रै भएका बेला उनले खुकुरी प्रहार गरेर अन्जनाको विभत्स हत्या गरेका थिए। चापागाउँ प्रहरीका एक अनुसन्धान अधिकारी भन्छन्, हामीलाई बयान दिने क्रममा उनले बुहारीसँग पहिलेदेखि नै असन्तुष्ट रहेको स्वीकारेका छन्। ती प्रहरी अधिकारीका अनुसार भाइ बुहारीले घर बन्दकी राखेर क्यानाडा जाने प्रक्रिया थाले लगत्तै उनले असन्तुष्टि व्यक्त गरेका थिए। उनले बुहारीको गतिविधिलाई पनि शङ्कास्पद दृष्टिले हेर्ने गरेको प्रहरी बताउँछ। हत्या गरे लगत्तै आफै प्रहरीलाई खबर गर्न लगाएका उनी विरुद्ध प्रहरीले कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत ललितपुरबाट म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। चापागाउँका डीएसपी राजकुमार खेउजू भन्छन्, अहिले बयान लिने काम भइरहेको छ। बयान सकिएपछि केही बताउन सकिएला। पाटन अस्पतालमा अन्जनाको शव पोस्टमार्टमका लागि पठाइएको थियो, जसको रिपोर्ट अझैसम्म आएको छैन। पोस्टमार्टम रिपोर्टले घटनाको थप पाटोबारे उजागर गर्ने अनुसन्धान अधिकारीको विश्वास छ। यो खबर सुनिसकेपछि तपाईँको मनमा लागेको आफ्नो विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यो खबरलाई हामीले अनलाइनखबर.com मार्फत जस्ताको तस्तै साभार गरी वाचन गरेका हौँ। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। धन्यवाद।